नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौं आजको ज्ञान यात्रा। हाम्रो समग्र स्वास्थ्यमा मुख र दाँतको स्वास्थ्यले महत्त्वपूर्ण भूमिका खेल्छ। स्वस्थ दाँत र गिजाले हामीलाई राम्रोसँग खान, स्पष्ट बोल्न र आत्मविश्वासका साथ मुस्कुराउन मद्दत गर्दछ। तर कहिलेकाहीँ दाँतमा विभिन्न समस्याहरू देखा पर्छन्, जसमध्ये दाँतको असह्य दुखाइ र दाँत पहेँलो हुनु प्रमुख हुन्। यी समस्याहरूले हाम्रो दैनिक जीवनलाई कष्टकर बनाउन सक्छन्। दाँतको दुखाइले खानपिन र आराममा बाधा पुर्याउँछ भने पहेँलो दाँतले हाम्रो आत्मविश्वास घटाउन सक्छ। यस्तो अवस्थामा महँगो उपचार वा डाक्टर कहाँ तुरुन्तै जान सम्भव नहुन सक्छ। तर खुसीको कुरा के छ भने हाम्रो भान्सामा सजिलै पाइने केही सामग्रीहरूको प्रयोगबाट यी समस्याहरूको अस्थायी तर प्रभावकारी समाधान गर्न सकिन्छ। यस भनाइमा दाँतको दुखाइबाट तत्काल राहत पाउने र पहेँलो दाँतलाई सफा गरी चम्किलो बनाउने दुई अचूक र पूर्णतया प्राकृतिक घरेलु उपायहरूबारे विस्तृत चर्चा गरिनेछ। नम्बर 1। दाँतको दुखाइबाट तत्काल राहत, एक प्रभावकारी मिश्रण। दाँतको दुखाइ विशेष गरी बङ्गारा दुख्ने समस्या निकै पीडादायी हुन सक्छ। यो दुखाइ कुनै पनि बेला विशेष गरी रातको समयमा बढी सताउने हुन सक्छ। यस्तो बेलामा विशेष गरी गर्भवती महिलाहरू वा अन्य स्वास्थ्य अवस्था भएका व्यक्तिहरू जसले तुरुन्तै पेनकिलर लिन सक्दैनन्, उनीहरूका लागि घरेलु उपचार वरदान साबित हुन सक्छ। यो उपायले लगभग 4-5 मिनेटभित्रै दुखाइ कम गर्न मद्दत गर्दछ। आवश्यक सामग्रीहरू: ल्वाङको तेल 2-3 थोपा, सिधे नुन 1 चिम्टी मसिनो धुलो, कपुर 1 चिम्टी मसिनो धुलो, शुद्ध भीमसेनी कपुर वा पूजा गर्ने कपुर भए उत्तम। बनाउने र प्रयोग गर्ने विधि। 1. एउटा सानो सफा भाँडोमा 2-3 थोपा ल्वाङको तेल हाल्नुहोस्। 2. त्यसमा 1 चिम्टी सिधे नुनको धुलो र 1 चिम्टी कपुरको धुलो मिसाउनुहोस्। 3. यी तीनवटै सामग्रीलाई राम्ररी मिसाएर एउटा लेप पेस्ट तयार गर्नुहोस्। 4. एउटा सानो कपासको डल्लो रुई लिनुहोस् र त्यसमा यो तयार भएको लेप लगाउनुहोस्। 5. दुखाइ भएको दाँत वा बङ्गारामा यो कपासको डल्लोलाई राख्नुहोस् र बिस्तारै दबाउनुहोस्। 6. मुखमा आउने र्याल वा थुकलाई निल्नु हुँदैन, बाहिर थुक्नुपर्छ। 7. यसरी कपासलाई केही बेर लगभग 5-10 मिनेट वा दुखाइ कम नभएसम्म राख्नुहोस्। यसले कसरी काम गर्छ? ल्वाङको तेल, यसमा युजेनल नामक तत्व हुन्छ जसमा प्राकृतिक एनेस्थेटिक, सुन्न पार्ने र एनाल्जेसिक दुखाइ कम गर्ने गुण हुन्छ। यसले दुखाइको संकेतलाई मस्तिष्कसम्म पुग्नबाट रोक्छ र तत्काल राहत दिन्छ। कपुर, यसले शीतलता प्रदान गर्छ र दुखाइ भएको ठाउँमा आराम महसुस गराउँछ। यसमा हल्का एन्टिसेप्टिक गुण पनि हुन्छ। सिधे नुन, यो प्राकृतिक एन्टिब्याक्टेरियल हो। यसले संक्रमण गराउने ब्याक्टेरियालाई मार्न मद्दत गर्छ र सुन्निएको कम गर्न पनि भूमिका खेल्छ। यो मिश्रणले दुखाइलाई तत्काल कम गर्न मद्दत गर्छ। तर यदि दुखाइ बारम्बार भइरहन्छ वा धेरै गम्भीर छ भने दन्त चिकित्सकको सल्लाह लिनु अनिवार्य छ। नम्बर 2। पहेँलो दाँतलाई चम्किलो बनाउने प्राकृतिक उपाय। पहेँलो दाँतका कारण धेरै मानिसहरू खुलेर हाँस्न हिचकिचाउँछन्। चिया, कफी, धूम्रपान, मद्यपान वा राम्रोसँग दाँत सफा नगर्दा दाँतमा पहेँलोपन आउन सक्छ। बजारमा पाइने केमिकलयुक्त उत्पादनहरूले दाँतलाई तत्काल सेतो बनाए पनि लामो समयसम्म प्रयोग गर्दा दाँतको इनामेल बाहिरी तहलाई कमजोर बनाउन सक्छन्। तर यो प्राकृतिक उपाय हप्तामा एकपटक प्रयोग गर्दा सुरक्षित रूपमा दाँतको पहेँलोपन हटाउन र मुखको दुर्गन्ध कम गर्न मद्दत गर्दछ। आवश्यक सामग्रीहरू: कागतीको बोक्रा थोरै मात्रामा ताजा कागती निचोरेपछिको बोक्रालाई मसिनो गरी कोरेसोमा कोरेको वा मसिनो गरी पिसेको। नरिवलको तेल 4-5 थोपा शुद्ध कोल्ड प्रेस्ड भए राम्रो। बेकिङ सोडा खाने सोडा आधा सानो चम्चा।
बनाउने र प्रयोग गर्ने विधि। 1. एउटा सानो कचौरामा कोरेको वा पिसेको कागतीको बोक्रा राख्नुहोस्। 2. त्यसमा 4-5 थोपा नरिवलको तेल र आधा सानो चम्चा बेकिङ सोडा हाल्नुहोस्। 3. यी तीनवटै सामग्रीलाई राम्ररी मिसाएर एउटा नरम लेप बनाउनुहोस्। 4. आफ्नो सफा औँला वा एकदमै नरम ब्रिसल भएको टुथब्रस प्रयोग गर्नुहोस्। 5. यो लेपलाई औँला वा ब्रसले दाँतमा लगाउनुहोस् र हल्का हातले 1-2 मिनेटसम्म मसाज गर्नुहोस्, धेरै घोट्नु हुँदैन। 6. त्यसपछि सादा वा मनतातो पानीले मुख राम्ररी कुल्ला गर्नुहोस्। 7. यो प्रक्रिया हप्तामा केवल एक पटक मात्र गर्नुहोस्। ध्यान दिनुपर्ने कुरा, यो उपाय हप्तामा एक पटक भन्दा बढी प्रयोग गर्नु हुँदैन। बेकिङ सोडा र कागतीको हल्का एसिडिक प्रकृतिले बारम्बार प्रयोग गर्दा दाँतको इनामेललाई पातलो बनाउन सक्छ। एकदमै नरम ब्रस वा औँलाको प्रयोग गर्नुहोस्। कडा ब्रसले गिजा र दाँतलाई नोक्सान पुर्याउन सक्छ। पहिलो प्रयोगमै तपाईले दाँतको चमकमा केही फरक महसुस गर्न सक्नुहुन्छ। यसले दाँतमा जमेको हल्का पहेँलो पत्र हटाउँछ र नरिवलको तेलले मुखको ब्याक्टेरिया कम गरी सासलाई ताजा बनाउन मद्दत गर्छ। अन्तिम निष्कर्ष, दाँतको दुखाइ होस् वा पहेँलोपन, यी समस्याहरूले हाम्रो जीवनको गुणस्तरमा नकारात्मक असर पार्न सक्छन्। यी बताइएका उल्लेखित घरेलु उपायहरू सरल, सुरक्षित, निर्देशन अनुसार प्रयोग गर्दा र प्रभावकारी छन्। यी उपायहरूले अस्थायी राहत प्रदान गर्न र दाँतको सौन्दर्य बढाउन मद्दत गर्दछन्। ल्वाङ, कपुर र नुनको मिश्रणले दुखाइमा तुरुन्त आराम दिन्छ भने कागतीको बोक्रा, नरिवल तेल र बेकिङ सोडाको मिश्रणले हप्तामा एक पटकको प्रयोगले दाँतलाई चम्किलो बनाउँछ। यद्यपि यी घरेलु उपचारहरू मात्र हुन्। यदि दाँतको समस्या गम्भीर छ, लामो समयसम्म रहिरहन्छ वा गिजाबाट रगत आउने जस्ता अन्य लक्षणहरू छन् भने तुरुन्तै दन्त चिकित्सकलाई देखाउनु बुद्धिमानी हुन्छ। नियमित रूपमा दाँत माझ्ने, मुख कुल्ला गर्ने र स्वस्थ खानपान अपनाउने बानीले दाँतका धेरै समस्याहरूबाट बच्न सकिन्छ। यी उपयोगी जानकारीहरू अरूसँग पनि साझा गरौं ताकि सबैले आफ्नो मुख स्वास्थ्यको ख्याल राख्न सकुन् र स्वस्थ मुस्कानका साथ जीवन जिउन सकुन्। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।